वास्तवमा भन्नुहुन्छ भने यो बहुदलीय जनवादको मुख्य वक्ता, मुख्य क्यारियर भनेका वामदेव र ओली नै हुन्।
हजुर।
विद्याको पनि महत्त्वाकांक्षा निकै बढ्या होला, किनभने त्यो न राष्ट्रपति हुने योग्यताको मान्छे हो, न क्षमताको मान्छे हो, न के हो, होइन।
हो हो। ए होइन, हिजो त केपी ओलीकै सदा सहायतामा उनी राष्ट्रपति भएन।
सबै कुरा ओलीले बनाइदिएको हो, मदनको श्रीमती भए बापत बनाइदिएको हो।
ए हो।
त्योभन्दा उनसँग अरू कुनै केही पनि छैन, विचार पनि छैन, दृष्टिकोण पनि छैन, केही पनि छैन।
राजनीतिक योगदानको छैन मूल्य होइन। हो हजुर।
अब त्यो विद्याले बोकेको त केही बोकेकै होइन, विद्याले बोकेको त जम्मा जम्मी त्यही मदनको श्रीमती भएको त्यति हो। अब योग्य र अयोग्य त एमालेमा अध्यक्ष बन्ने कुरा भनेको अब विचारले बन्ने कुरा भएन, सत्ता शक्ति पावर सेन्टरहरूले होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कहाँ कहाँ कसलाई कसरी घुमाउँछन्।
ए ए जसलाई बनाउँछन् त्यही नेतृत्व।
तर मलाई के लाग्दैन, अहिले जो बाहिर प्रचार गरिरहेको छ नि, चिनले चाहिँ नि विद्यालाई नेता बनाएर अनि वामहरूलाई एक ठाउँमा लिएर आउने जो प्रयत्न गरिरहेछ भनेर जो प्रचार भइरहेछ, त्यो 74को एकता गर्ने कुरा बरु वेस्टको चाहिँ कुरा थियो होला, चिनको भूमिका थियो भन्ने मलाई लाग्दैन।
हल्ला फिजिया चाहिँ त्यो गलत हो त्यसो भए। ए हुन सक्छ भन्छ।
दुईटा कुरा हुनसक्छ भन्ने मलाई लागेको छ। एउटा कुरा यो ओलीकै कारणले हुनसक्छ, एउटा जो विवाद छ सारा दुनियाँमा, पार्टीभित्र पनि समस्या खडा भइरहेछ, ती सबै कुरालाई हल गर्ने र ओली विरोधीहरूलाई मत्थर पार्ने जस्तो भनौँ न।
हुन पनि सक्छ होइन बाहिर। हो। ए अँ हो
अब गएर बालेनलाई भेटी होइन,
हो हो बालेनलाई बोलायो उनले,
बोलाएर भेटेपछि ऊ महानगरको चाहिँ बजेट आउने भयो होइन।
बजेट पनि आउने कुरा भयो। हो,
ओली विरोधी अभियानले जसरी चाहिँ एमाले विरोधी चाहिँ जो काम भइरहेछ नि त, त्यो भने सारो त एमाले विरुद्धको अभियान हो।
एमाले कमजोर हुने अवस्था हो त्यो
अब त्यसलाई चाहिँ रोक्नको लागि गरिएको एउटा प्रपञ्च हुनसक्छ।
छन्, तर ओलीका कारण हो। तर अन्तर्गत फेरि ऊ अध्यक्ष भइरहने हिसाबले उनलाई नै बलियो बनाउने विषय ड्राइभर।
त्यसलाई डाइभर्ट गर्न, अहिले हल्ला गर्ने, विद्या चाहिँ विकल्प हो भन्ने के गर्ने, अनि
त्यही भएर एमालेमा अझै पनि आश छ, एमालेबाट अझै सम्भावना छ भन्ने हिसाबले वातावरण बनाउनु।
ओली विरोधी अभियानलाई चाहिँ कुल डाउन गराउने।
ए किन हो?
अब उसले के बहस लिएर लान खोजे जस्तो देखिन थाल्यो भने विद्याको आगमनपछि यो बहुदलीय जनवादको साँचो व्याख्याता, साँचो क्यारियर म हो।
हो
मदन भण्डारी त 4 महिना मरेर जानेले बोक्यो।
हो।
अब तर विद्याले यो काम गर्न निकै कठिन छ, उनले यस्तो गर्न जरुरी थिएन भन्ने ठान्छु म। एउटा शुभचिन्तककै कुरा गर्ने हो भने तिनी राष्ट्रपति भइसकेकी थिइन् होइन, अनि अहिले आएर कसैको उक्सावटमा यो विवादमा अल्झिन जरुरी थिएन होइन, जरुरी थिएन।
गणतन्त्रमा अब राष्ट्रपतिकै पद र गरिमालाई आँच आउने खालको कदम भयो हुन त। मान्छे उनको स्वविवेकले अगाडि बढेको चाहिँ होइन, त्यो खेल छ पर्दा पछाडि।
अब मैले त स्ट्याटस नै लेखिसकेँ। एउटा स्ट्याटसमै सुरुमै के लेखेँ भन्नु होला भने यो पुनर्मुसीको भव भन्ने एउटा कथा छ कि। अब मलाई लाग्छ यो विद्यालाई पनि अब यसलाई बाघ बनाइदिएको त्यही ओलीले हो, सबैलाई थाहा छ नि दुनियाँलाई होइन।
हो
अब चाहिँ नि झम्ट्याउन लगाएर पुनर्मुसीको भव बनाउन खोजे पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ,
त्यसकारण यी राजनीतिका धेरै सम्भावनाहरू छन्। सारा त चाहिँ मैले के देखाएको छु भन्नु होला भने ओलीकै डिजाइन
मा हुनसक्छ होइन।
जे गर्दा पनि यो ओलीको डिजाइनभित्र छ, ओलीको पार्टी।
हो।
किनभने हिजो पनि त यिनीहरूलाई हटाएर लिएर गएपछि अब ओली पार्टी, ओलिटिक्स भन्छन् नि त, ओलीको पार्टी,
मान्छे मदनको लिगेसी सकाउन ओली लिगेसी बनाउन खोज्दैछ,
ओली लिगेसी बनाउन चालिएको कदम होला यो।
त्यो ढङ्गको तयारी पनि हुनसक्छ।
लाग्छ।
सिपीकै यो बरु सिपीले अगाडि सारे जब जब भन्ने कुरा गरिराख्दाखेरि तपाईँले सिपीलाई गद्दार, कम्युनिस्टको गद्दार पनि भनेर स्टाइल लेख्नु भएको थियो। खास यो तपाईँहरूको यो विषय चाहिँ किन मिलिराखेको छैन एकअर्का?
होइन, गद्दारै त मैले कति भने, तर गद्दारी गरेँ। अहिले आएर राजा चाहिँ ठिक हो। हिजोदेखि भन्नुहोस् न, सुखानीका जङ्गलमा त्यत्रा मान्छेलाई मार्ने राजा होइन, उनी त के भन्न थाले अहिले भने यो जनवादी गणतन्त्र भने त 6 सालदेखि नै गल्ती भएर छ भन्न थाल्छन्।
होइन, त्यत्रो चाहिँ नि
तर तपाईँ जस्ता जडसूत्रवादीले गर्दाखेरि झन् नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भने उहाँले पनि प्रतिक्रिया दिनुभयो हामीसँगको संवादमा।
होइन भन्दै हुनुहुन्थ्यो, मेरो जवाफ पनि लेख्नुभयो, मैले पनि लेखेँ होइन। मेरो तपाईँको बुद्धि सुध्रियोस् भन्ने मेरो चाहना हो। अब सुध्रिन त सुध्रिँदैन, अझ नै नेपालको एकताको प्रतीक हो र उसको पुनर्स्थापना अनिवार्य छ भन्ने ढङ्गले जसरी चाहिँ वकालत गर्न थाले।
हजुर।
अब एउटा कम्युनिस्ट पार्टीको नेता हिजो रायमाझी होइन, रायमाझीलाई मैले गद्दार भनेको, रायमाझीलाई नेपालको कम्युनिस्ट पार्टीको महाधिवेशनले नै गद्दार भनेर घोषणा गरेको एउटै मात्रै मान्छे हो।
केही महिनाले
र म बिचमा मत भिन्नता नै त्यसैमा हो। जब वामदेवहरू एमालेबाट फर्किएर मालेबाट फर्किएर एमाले बने, सिपी र म दुईजना मान्छे मात्रै हामी नफर्किएका मान्छे हौँ। तिमी चाहिँ राजावादी हौ, राजावादी मान्छे कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। मदनलाई विवादमा लिएर आउने, अब मदनलाई विवादमा लिएर आउने र विद्याको मार्फतबाट मदनलाई पनि किनाराकृत गरिदिएर बहुदलीय जनवादको
लोग्ने भनेर भन्थे, सहकारी ठग भनेर भन्थे भनेर भन्नुभयो नि। चाहिँ आफूले पक्रने,
साँचो मान्छे चाहिँ म हो होइन, ओली हो भनेर चाहिँ स्थापित गर्ने किसिमले अब लान आँट्या जस्तो देखिन्छ।
ए त्यो पक्रने चाहिँ आफू, ए उहाँ त्यसो
अलि दृढतापूर्वक बोल्ने नै कार्यकर्ता हो रामकुमारी। उनले आज देखिछन्, उनले देखेको सिनु त माधव नेपाल त हिजै सिनु थियो नि होइन। जुन बेला उनले पार्टीको नेता बनाउन लागेको थिए त्यही बेला उनलाई चाहिँ नि के अरे त्यो ललिता निवासको मुद्दा सर्वोच्च अदालतमा चलिरहेकै त थियो है, त्यही बेला नै चलिरहेको थियो त्यो बेला होइन।
हो, त्यति बेला पनि हो। पतञ्जलि र ललिता निवासको एउटै एउटै विषय हो, प्रकृतिको मुद्दा।
तिनले चाहिँ नि किन चाहिँ नि सिनु देखिनन् होइन, किन सिनु देखिनन्?
हात डोर्याएर निर्वाचन आयोगमा दलदल गर्न पुग्यो।
त्यो मुद्दा त त्यही बेला छँदै थियो। त्यस कारणले त्यो उनले हिजो गरेका गल्ती हो त्यो। माधव नेपाल जस्तो मान्छेलाई गतिलो मान्छे बनाएर क्रान्तिकारी पार्टी निर्माण हुन्छ भनेर हिँड्ने त्यो भ्रम थियो। त्यो वास्तवमा माधव नेपालको पार्टी भने सिनुहरूकै पार्टी हो। वर्षसम्म कम्युनिस्ट आन्दोलनको नेता भएको मान्छे भ्रष्टाचारको मुद्दा लाग्ने र देशमा पहिलो प्रधानमन्त्री जसलाई चाहिँ अख्तियारले मुद्दा लगायो भन्नुहोस् न, अब त्यो मान्छेलाई भन्न त के भन्ने त, त्यहाँभन्दा सिनु को हुन्छ?
हो अनि हो
पार्टी अध्यक्ष चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ अख्तियारले मुद्दा लगाएको मान्छेलाई मेरो नेता ठिक छ भनेर हिँडेर अब जनताले पत्याइदिन्छ त।
हो हो
यिनीहरूले त्यो राष्ट्रघाती सन्धि गराएका हुन्। अहिले बाध्य भएर चाहिँ नि लिम्पियाधुराको नक्सा जारी गर्नु पर्यो नि त होइन।
हो हो
भारतीयहरूले के दाबी गरिरहेका छन् त भन्दा हिजै महाकाली सन्धिमा संसदको 2/3 नै पास गरेर दिएको काली नदी यो हो भनेर त दिएकै छ त है, 2/3 बहुमतले पास गरेको छ भनेर भारतीयहरू चाहिँ नि दाबी गरिरहेछन्। महाकालीको सीमालाई चाहिँ ध्यान नदिइकन निर्धारण नगरिकन गरियो, त्यही नै राष्ट्रघात, सबभन्दा ठुलो राष्ट्रघाती काम त्यही हो। सबै कुराले गर्दा यो सन्धि राष्ट्रघाती नै छ, नेपालको हितमा छँदै छैन। र ओलीले जतिसुकै गफ लाए पनि मलाई लाग्छ महाकाली सन्धि लागू कार्यान्वयन गर्न सक्दैन।
गाह्रो। हामीसँग संवादको लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ। अध्यक्ष नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले मुलुककै सर्वोच्च अदालतमा पुगिसक्नु भएको विद्यादेवी भण्डारी जो नेपालको पहिलो महिला राष्ट्रपतिको रूपमा पनि आफ्नो इतिहासमा नाम दर्ज गरिसक्नु भएको छ, त्यही पनि दुई दुई कार्यकाल खानुभयो। अहिले असार 14 गते मदन भण्डारीको जन्मजयन्तीको अवसरमा, 74औं जन्मजयन्तीको अवसरमा, आफ्नै श्रीमानको जन्मजयन्तीको अवसरमा पनि भनौँ, उहाँले चाहिँ म अबबाट एमालेको राजनीतिमा सक्रिय भएँ, पार्टी सदस्यता पनि मैले नवीकरण गरेँ भन्ने राख्नु भनेर भन्नुभयो। त्यसले एक ढङ्गको तरङ्ग आइराख्दा फेरि अहिले म एमालेमा सक्रिय भएको चाहिँ एमालेकै अध्यक्ष बन्नको लागि हो, अब आउँदो महाधिवेशनमा चाहिँ केपी ओली चाहिँ दोहोरिनुहुन्न भन्ने मलाई विश्वास छ भनेर भन्नुभएको छ। यसले फेरि अर्को तरङ्ग सिर्जना गरेको छ। अब बिस्तारै एमालेमा जसरी केपी ओलीलाई चुनौती दिनेहरू एकपछि अर्को गरेर पाखा लाग्दै थिए, जस्तो घनश्याम भूषालहरू, डाक्टर भीम रावलहरू पाखा लाग्दै गएको अवस्थामा फेरि विद्या भण्डारी नयाँ चुनौतीको रूपमा आएको छ। यसलाई कसरी हेर्ने? अब विद्या भण्डारी जबरजस्त एमालेको नेतृत्वको लागि एक ढङ्गले कसरत गरिरहेको र ओली पक्ष कमजोर हुँदै गएको अवस्था हो अहिले।
खै मलाई त्यस्तो त लागेको छैन। ओलीको विपक्षमा त्यहाँ गएको महाधिवेशनदेखि नै एउटा टिम छँदै थियो
हो
सुरुमा 10 भाइको नामले चिनिन्थे तिनीहरू।
हो
ती 10 भाइ मध्येका धेरै भाइहरू पार्टी छोडेर गएन। गएका भनेको त पछि गएको घनश्याम भुसाल र अलि पहिला हल्ला गरिरहेको भीम रावल,
हो हो
अरू 8 भाइ त सबै त्यहीँ छन्।
हो।
ती 8 भाइहरू ओलीसँग खास सहमत छैनन्, हिजो पनि थिएनन्,
उनको कार्यशैलीमा उनीहरू सन्तुष्ट छैनन् पछिल्लो गतिविधि हेर्दाखेरि।
छैनन् उनीहरू।
योगेश भट्टराई त हिजो मात्रै एउटा स्ट्याटस पनि लेख्नु भएको छ, च्यासललाई ललकारले लत्कार्ने काम चाहिँ गलत भयो भन्ने हिसाबले यसको अर्थ सायद पार्टी कमिटीमा छलफल नभइकन ओली स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्ने कुरा नै सङ्केत होला उहाँको।
अनि यो टिम कतै न कतै ओलीको विकल्पको नेतृत्व निर्माण गर्न चाहन्छ, त्यो स्पष्टै छ।
ए हजुर, ए यो 10 भाइको टिम हिजोको 10, हजुर हो।
10 भाइको टिम त्यो कतै न कतै चाहन्छ, तर त्यसले के आँट गर्न सकेन भनेदेखि आफूमध्येबाट विकल्प गर्ने कुरामा आँट गर्न सकेन।
ए हजुर, ए आफूहरूभित्रकै विकल्प चाहिँ बन्न सकिरहेको छैन उनीहरू। हजुर
त्यस कारणले पनि उनीहरूले यो खोजी गरे हुनसक्छ एउटा।
हजुर
अब दोस्रो कुरो केही अरू मान्छेहरू जस्तो यो नाम आइरहेछ गोकुल बास्कोटा होइन, कर्ण थापाहरू, जो अहिले हिजो ओलीका सबभन्दा नजिकका थिए, हनुमानै हुन्, धर्मपुत्रै भन्थे गोकुललाई त होइन, मन्त्री भए बेलामा पनि उसैको घरमा बस्थ्यो।
हो हो हो, हनुमानै भनेर भनिदिन्थे। हो। तर गोकुल बास्कोटा पछिल्लो समय केपी ओलीको बचाउमा त्यति धेरै सक्रिय भएको देखिन्न।
अनि पछिल्लो बेलामा ऊ पनि त्यो ग्याङबाट बाहिर पर्या जस्तो देखिन्छ ती कर्ण थापाहरू।
हो
त्यस भएकाले उनीहरूले पनि
हो।
ओली टिममा आफूलाई बाहिर पारेपछि त्यो टिममा इन्ट्री गर्नको लागि दबाब सिर्जना गर्नको निमित्त पनि कतै न कतै विकल्प खोज्या जस्तो देखिन्छ।
ए दोहोरो मापदण्डको खेल पनि हुन्छ यहाँ त, होइन?
अनि अब यसमा विद्यालाई सबभन्दा उनीहरूले उपयुक्त पात्र ठाने। अब विद्याको पनि महत्त्वाकाङ्क्षा निकै बढ्या होला, किनभने त्यो न राष्ट्रपति हुने योग्यताको मान्छे हो, न क्षमताको मान्छे हो, न के हो, होइन।
हो हो। ए होइन, हिजो त केपी ओलीकै सदा सहायतामा उनी राष्ट्रपति भएन।
सबै कुरा ओलीले बनाइदिएको हो, मदनको श्रीमती भए बापत बनाइदिएको हो।
ए हो।
त्योभन्दा उनसँग अरू कुनै केही पनि छैन, विचार पनि छैन, दृष्टिकोण पनि छैन, केही पनि छैन।
राजनीतिक योगदानको छैन मूल्य, होइन? हो।
अब त्यही मदनजीको श्रीमती भएको नाताले उनी भइन्।
तर म हिजोदेखि एनआरएसओबीमा, एमालेमा, मार्क्सवादी आन्दोलनमा सहभागी भएको मान्छे हो भनिराख्नु भएको छ उहाँले।
अब उनमा त्यो महत्त्वाकाङ्क्षा बढ्यो।
हो।
अब मलाई त के लाग्छ भने ओलीले जसरी ऊभन्दा सिनियरहरूलाई हिजो मिल्काइदियो होइन, वामदेव हिँडे होइन, सिपी हिँडे, आरके हिँडे, अब त्यसै गरी चाहिँ नि पछिल्लो कालखण्डमा माधव नेपाल हिँडे।
हो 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 हो
अब बाँकी रहेको को छ भन्दा इमेजको रूपमा मदन भण्डारी छ त्यहाँ, होइन, मदन भण्डारी छ।
हो। ए मदन भण्डारी नि। ए
अब मदन भण्डारी भन्दा पनि माथिल्लो कदको ओली हो बनाउनलाई अब विद्यालाई चाहिँ यो विवादमा तानेर अब मदन भण्डारीलाई हिँडाउन खोज्या हो जस्तो लाग्छ मलाई चाहिँ।
ए
अब यो विद्याको आगमनले विवाद कहाँ हुने भयो त भने उनी मदनको उत्तराधिकारी भन्न आइन् होइन, अब प्रचार पनि त्यही गरेका छन्, मदनको विचार विद्याको नेतृत्व भनेर होइन।
हो। मदनको नीति विद्याको नेतृत्व
अब त्यसले के भयो त भने मदन अब विवादमा आयो
हो, होइन? चार चारवटा श्रीमतीको लोग्ने भनेर भन्थे, सहकारी ठग भनेर भन्थे भनेर भन्नुभयो नि।
होइन। अब मदनलाई विवादमा लिएर आउने, अब मदनलाई विवादमा लिएर आउने र विद्याको मार्फतबाट मदनलाई पनि किनाराकृत गरिदिएर बहुदलीय जनवादको
चाहिँ आफूले पक्रने,
साँचो मान्छे चाहिँ म हो होइन, ओली हो भनेर चाहिँ स्थापित गर्ने किसिमले अब लान आँट्या जस्तो देखिन्छ
ए त्यो पक्रने चाहिँ आफू, ए उहाँ। त्यसो त उहाँले भन्नुभयो नि मदनलाई पनि हामीले नै महासचिव बनाएको हो, उहाँको बन्ने चाहना थिएन भन्न खोज्नुभयो कि उहाँले भन्नुभयो उहाँले।
होइन। साँच्चै कुरा गर्ने हो भने जस्तो हामी पनि त्यो बेलामा पाँचौँ महाधिवेशनमा मदनको विचारको विरुद्धमा उभिएका मान्छे हौँ होइन।
ए ए हजुर हजुर
बहुदलीय जनवाद उनको विचार, हामी नयाँ जनवादी क्रान्तिका पक्षधर। अब त्यहाँ विचार कसरी विभाजित थियो भन्नुहोला भने त्यहाँ 4-5वटा विचार थिए। एउटा मदनको बहुदलीय जनवाद, एउटा हामीहरूको नयाँ जनवाद, यो रघुजी पन्तहरूले सामाजिक जनवाद भन्ने पनि लिएर आएको थिए, सोसल डेमोक्रेसी भनेर। अनि त्यसपछि चाहिँ माधव नेपालहरू चाहिँ जनताको जनवाद भन्ने लिएर आएको थिए। पछि यो बहस चल्दै गएपछि मदन भण्डारी र माधव, अझ मोदनाथ प्रसिद्धले त एक वर्षसम्म हामी बहस गर्न सक्छौँ कि चाहिँ नि नयाँ जनवाद र बहुदलीय जनवाद एउटै होइन।
ए
मदनको विचार जनताको बहुदलीय जनवाद होइन, उसको बहुदलीय जनवाद हो,
ए बहुदलीय जनवाद मात्रै हो।
बहुदलीय जनवाद हो। अनि त्यहाँ अब सीपी झलनाथ हामीहरूको टिम चाहिँ नि नयाँ जनवादतिर लागिसकेपछि अब त्यहाँ उनीहरूको गुट पनि फुटेपछि त हार्ने सम्भावना भयो। त्यसपछि उनीहरूले मिलाएर जनताको एकातिरको बहुदलीय जनवाद एकातिरको ल्याएर जनताको बहुदलीय जनवाद बनाउन् र त्यति बनाएर पास त गराए, तर त्यसको 4 महिना त मदन भण्डारी मरिहाले होइन।
ए मिलाए जब जब भने कतिपयले त फेरि यो जब जब भन्ने कुरा मदनलाई थाहा थिएन, कसैले फ्याट्ट ल्याए बैठकबाट पारित भयो भन्ने कुरा पनि गर्छन् कतिपयले।
अब यो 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 कुरा के हो भन्नु होला नि, यो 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 होइन, भरतमोहनले त नयाँ जनवादकै मसौदा ल्याएको थिए, तर उनले हप्काएर भरतमोहन आत्तिए, छोडे उनले आफ्नो दस्तावेज।
अब भरतमोहन अधिकारीहरूले ल्याएको मस्यौदा भन्छन् कतिपय। ए ए ए हो
अब यो चाहिँ ल्याउने यो बहुदलीय जनवादको वैचारिक नेता चाहिँ सीपी मैनाली हो वास्तवमा होइन।
ए ए ए
39 सालको तपाईँ विवाद हेर्नुभयो भने पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने तिनीहरूको बिचमा जो विवाद भयो र सीपीलाई हटाइयो, त्यो पार्टी स्वतन्त्रता भनेकै बहुदलीय जनवाद हो कि अर्को भाषामा।
ए हो हो विभिन्न दलहरू अस्तित्वमा रहन सक्छन् भन्न खोजेन हो।
त्यसैलाई नयाँ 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 ढङ्गले चाहिँ नि बहुदलीय जनवाद भनेर चाहिँ मदनले लिएर आएको हुन्, डेमोक्रेसी लिएर आउन्।
पिपुल्स मल्टी पार्टी डेमोक्रेसी भने हो त्यो। हो
त्यस कारण यो उनी त त्यो लिएर आएपछि पास गरेको पाँचौँ महाधिवेशनमा 4 महिना त उनी मरिहाले।
हो हो
कसले बोक्यो त यिनको बहुदलीय जनवाद? माधव नेपाल पहिल्यै पक्षमा थिएनन्, झलनाथ त्यसलाई चाहिँ नि के दक्ष प्रजापतिको टाउको भनेर किताबै लेखेका छन्, बोक्यो कसले त भन्दा वास्तवमा भन्नुहुन्छ भने यो बहुदलीय जनवादको मुख्य वक्ता, मुख्य क्यारियर भनेका वामदेव र ओली नै हुन्, यो दुईटा नै हुन्।
हो कसले बोक्यो त? हजुर हजुर
अब वामदेवले बहुदलीय जनवादको पुस्तकै लेखाएको छ, उसले व्याख्यै गरेको छ त।
हजुर हजुर
अब त्यो विद्याले बोकेको त केही बोकेकै होइन, विद्याले बोकेको त जम्मा जम्मी त्यही मदनको श्रीमती भएको त्यति हो, उनको लिग्यासी भने त्यति हो।
तर उहाँ अध्यक्ष बन्छु भनेर अगाडि सर्नु भएको छ, उहाँ अध्यक्ष बन्न योग्य मान्छे हो कि होइन तपाईँले देख्दा?
अब होइन, अब योग्य र अयोग्य त एमालेमा अध्यक्ष बन्ने कुरा भनेको अब विचारले बन्ने कुरा भएन, सत्ता शक्ति पावर सेन्टरहरूले होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कहाँ कहाँ कसलाई कसरी घुमाउँछन्, अब त्यसको आधारमा बन्ने हो।
ए ए जसलाई बनाउँछन् त्यही नेतृत्व।
त्यहाँ आफ्नै आन्तरिक रूपमा मात्रै निर्णय हुने ठाउँमा त्यो शक्ति नै छैन अहिले।
मान्छे राजनीतिक रूपमा त्यो क्षमतावान, त्यो ढङ्गको नेतृत्व गर्न सक्ने कला चाहिँ छैन उहाँमा।
त्यस कारण त्यो विद्यासँग त्यस्तो छैन, छैन छैन छैन, केही पनि छैन
तर उहाँलाई चिनले पनि बोलाएर हेर्नुहोस् त एकदम सम्मान दियो, नेपालको वरिष्ठ नेता, कम्युनिस्ट वरिष्ठ नेता भन्ने हिसाबले स्वागत गर्यो।
होइन। चिनले
त्यहाँकै चिनिया कम्युनिस्ट पार्टीकै महासचिव, विदेश सचिवहरूले स्वागत गरे।
बोलाइरहन्छ, चिनले चाहिँ चिनले अरू धेरै नेताहरूलाई पनि बोलाइरहन्छ बेला बेला होइन। कहिले विद्यालाई बोलाउला, कहिले ओलीलाई बोलाउला, कहिले अर्का यो संसदमा भएका पार्टीका धेरै मान्छेहरू चीन भ्रमणमा गइरहन्छन्। अस्ति जा चाहिँ नि यही के अरे त्यो स्वर्णिम वाग्लेहरूको टोली पनि गएकै थियो होइन, गइरहेकै छन्, जान्छन्। संसदीय पार्टीहरूलाई बोलाइरहन्छ उसले। तर मलाई के लाग्दैन, अहिले जो बाहिर प्रचार गरिरहेछ नि, चिनले चाहिँ नि विद्यालाई नेता बनाएर अनि वामहरूलाई एक ठाउँमा लिएर आउने जो प्रयत्न गरिरहेछ भनेर जो प्रचार भइरहेछ त्यो बिल्कुल गलत हल्ला।
हल्ला फिजिएको छ, त्यो गलत हो त्यसो भए। तर विद्याको नेतृत्वमा चाहिँ एमाले आयो भने वाम एकता हुने सम्भावना प्रबल छ भन्ने हिसाबले पनि चर्चा त हुने गर्छ।
अब चिनलाई तपाईँ एउटा कुरा के सोध्नुहोस् भने चीन जस्तो देश जसको डिप्लोमेसी कूटनीतिमा चीन जस्तो रहस्यात्मक कूटनीति बोक्ने देशै छैन होइन।
हो, अहिले अब सी जिनपिङै गायब भइरहेछन् हप्ता 10 दिन।
अहिले सी जिनपिङकै कुरा यस्तो आइरहेछ।
अनि
अनि चिनलाई चाहिँ नेपालमा एमाले भित्रको नेता बनाइदिएर अनि आफ्नो शक्ति चाहिँ होला भनेर चिनले हिसाब गरिएर बसिरहने फुर्सद छ त्यसलाई।
त्यही त
त्यो बेकारको कुरा हो। हेर्नुहोस्, यो कुतर्क हो, गर्दा नि गर्दै यो कसले चलायो भन्दा होइन, चीन विरोधीहरूले हो यो हल्ला चलाएका।
कुतर्क हो होइन, चासै छैन यो देशको बारेमा।
यो कसले गरेको छ यो कुरा भन्नु होला भने चिनले मिलाइदिएर कम्युनिस्टहरूलाई एक ठाउँमा लिएर आउन खोजेको छ भनेर कम्युनिस्ट विरोधी, चीन विरोधीहरूले यहाँ हल्ला चलाएर उसका मित्रहरूलाई यहाँ बढ्ता हस्तक्षेप गर्न पर्यो, नत्र चीनले सिद्ध्याउने भयो भनेर चाहिँ प्रचार गर्नको लागि गरिएको प्रचारात्मक कुरा हो। चीनले यहाँ कुनै पार्टीलाई मिलाउने, फुटाउने, नेता बनाइदिने गर्छ भन्ने कुरा मलाई चाहिँ एउटा विश्वास छैन।
तर हिजो नेकपा 74मा नेकपा बनाउन त उसको भूमिका थियो होइन र?
छैन, 74को एकता गर्ने कुरा बरु वेस्टको चाहिँ कुरा थियो होला, चीनको भूमिका थियो भन्ने मलाई लाग्दैन।
ए
त्यस कारण यो चाहिँ बेकार चीनलाई डोब्ने कुरा हो। चीनलाई सिरान हालेर कतै आफू बलियो हुन्छ भनेर पनि प्रचार गरे नि हुनसक्छ। र चीन विरोधीहरूले यहाँ चाहिँ नि चीनले गतिविधि गर्दैछ है, यसो गर्दैछ, कम्युनिस्टलाई मिलाइदिँदैछ भन्ने हल्ला चलाएर यहाँ हस्तक्षेप गर्नलाई चाहिँ बाह्य शक्तिहरूलाई आमन्त्रण गर्ने काम गरे मात्रै, यसभित्र कुनै सत्यता छैन।
अहिले बिद्या भण्डारीको त्यो महत्त्वाकांक्षा बढ्नुमा चाहिँ के को खेल हो यो? आन्तरिक कि बाह्य शक्ति हो कि कतै केपी ओलीले फेरि अहिले उनको विरोध गरे जस्तो गरेर भित्रभित्र फेरि उनलाई साथ दिएको पनि हुनसक्छ भन्छ।
दुईटा कुरा हुन सक्छ भन्ने मलाई लागेको छ। एउटा कुरा यो ओलीकै कारणले हुनसक्छ, एउटा ओलीलाई अझ बलियो बनाउन, होइन, एउटा ओलीलाई अझ बलियो बनाउनको लागि विद्याको भूमिका हुन पनि सक्छ एउटा, होइन।
हुन पनि सक्छ होइन बाहिर। ए हो
जो विवाद छ सारा दुनियाँमा, पार्टीभित्र पनि समस्या खडा भइरहेछ, ती सबै कुरालाई हल गर्ने र ओली विरोधीहरूलाई मत्थर पार्ने जस्तो भनौँ न।
ए अँ हो
अब गएर बालेनलाई भेटी, होइन,
हो हो बालेनलाई बोलायो उनले,
बोलाएर भेटेपछि ऊ महानगरको चाहिँ बजेट आउने भयो, होइन।
बजेट पनि आउने कुरा भयो। हो हो
अब ओली विरोधी क्याम्पलाई अब विरोधमा मत्थर गर्ने, कहिले नारायण काजी भेटाइछन्, होइन, कहिले के गरेका छ।
हो हो
अब उतातिर प्रचण्डले वक्तव्य निकाल्नु पर्यो नि त, ओली र विद्या भने एउटै स्कुलिङका हुन् भनेर नारायण काजीको भेटपछि निकाल्न पर्यो, यिनीहरूसँग एकताको कुनै गुन्जाइस छैन भनेर उनले यो ओली विरोधी जो अभियान चलेको छ, ओली विरोधी अभियानले जसरी चाहिँ एमाले विरोधी चाहिँ जो काम भइरहेछ नि त, त्यो भने सारो त एमाले विरुद्धको अभियान हो।
हो नानकाजी हो हो एमाले कमजोर हुने अवस्था हो त्यो।
अब त्यसलाई चाहिँ रोक्नको लागि गरिएको एउटा प्रपञ्च हुनसक्छ, एउटा चाहिँ पक्ष त्यो हो।
ओलीलाई नै भोलि सहयोग पुग्ने गरी होइन।
ओलीलाई नै बलियो बनाउने र त एमाले, सिङ्गो एमालेको विरुद्धमा जो जनमत गइरहेछ
होइन एमाले त राम्रै छन् तर ओलीका कारण हो, तर अन्तर्गत फेरि ऊ अध्यक्ष भइरहने हिसाबले उनलाई नै बलियो बनाउने विषय ड्राइभर।
त्यसलाई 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 डाइभर्ट गर्न, अहिले हल्ला गर्ने, विद्या चाहिँ विकल्प हो भन्ने के गर्ने, अनि ओली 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 विरोधी ओली ओली विरोधी अभियानलाई चाहिँ कुल डाउन गराउने एउटा काम हुनसक्छ।
त्यही भएर एमालेमा अझै पनि आश छ, एमालेबाट अझै सम्भावना छ भन्ने हिसाबले वातावरण बनाउनु। ए हो
र दोस्रो साँच्ची नै भित्र अन्त ओलीका पछिल्ला गतिविधिले के देखिया छ भने, मैले अघि पनि भने, अब बाँकी रहेको मदन भण्डारी हो, अरूलाई उसले किनारा लगाइदियो होइन।
हो हो
अब मदन भण्डारीलाई किनारा लाउनु पर्यो।
हो
मदन भण्डारीलाई किनारा लाउने भनेको विवादमा ल्याएर मात्रै किनारा लाग्ने हो।
हो हो
त्यो विवादमा ल्याइने पात्र भनेको ओली विद्या नै हो होइन।
फेरि चरित्रमा प्रश्न उठाएपछि नै मान्छे खस्किने हो।
अनि त्यसपछि चाहिँ अब उसले के बहस लिएर लान खोजे जस्तो देखिन थाल्यो भने विद्याको आगमनपछि यो म बहुदलीय जनवादको साँचो व्याख्याता, साँचो क्यारियर म हो, मदन भण्डारी त 4 महिना मरेर जानेले बोक्यो भनेर चाहिँ नि त्यो पाटोमा यो विचारको चाहिँ प्रवक्ता नै आफू हो भनेर लान खोजेको जस्तो देखिन्छ।
हो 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 हो
किनभनेदेखि उसको अस्ति अभिव्यक्ति पनि सुन्यो, मदन भण्डारीले पाँचौँ महाधिवेशनमा हो, चौथो महाधिवेशनले ल्याइसके हाम्रो विचार हो भन्ने ढङ्गले ऊ आएछ।
हो हो हो
त्यस कारणले दोस्रो कुरा चाहिँ अब ओली नगर भन्नुहोस् न, मदन नगरको ठाउँमा अब ओली नगर बनाउनलाई चाहिँ उसले चालेको यो प्रपञ्च पनि हुनसक्छ। दोस्रो चाहिँ त्यही सुरु गरे हुनाले अनि मदनका चाहिँ अनुयायीहरू चाहिँ होइन, अब ओलीले मदनलाई पनि सिद्ध्याउने भयो भनेको कारणले चाहिँ विद्यालाई अगाडि लिएर आएर तैपनि त्यो कुरा जोगाउन सकिन्छ कि भनेर लाग्यो जस्तो लाग्छ मलाई।
ए उनीहरू अलिक ध्रुवीकृत भएको जस्तो, ध्रुवीकृत हुन खोज्यो।
अब तर विद्याले यो काम गर्न निकै कठिन छ, उनले यस्तो गर्न जरुरी थिएन भन्ने ठान्छु म। एउटा शुभचिन्तककै कुरा गर्ने हो भने तिनी राष्ट्रपति भइसकेकी थिइन् होइन, अनि अहिले आएर कसैको उक्सावटमा यो विवादमा अल्झिन जरुरी थिएन होइन, जरुरी थिएन।
गणतन्त्रमा अब राष्ट्रपतिकै पद र गरिमालाई आँच आउने खालको कदम भयो उनको। मान्छे उनको स्वविवेकले अगाडि बढेको चाहिँ होइन, त्यो खेल छ पर्दा पछाडि।
अब मैले त स्ट्याटस नै लेखिसकेँ, एउटा स्ट्याटसमै सुरुमै के लेखेँ भन्नु होला भने यो पुनर्मुसीको भव भन्ने एउटा कथा छ कि एउटा ऋषि कहाँ चाहिँ नि मुसो रहेछ, तपस्या गर्न बस्यो, त्यो मुसोले सधैँ जिस्काइरहन्छ, के भयो तँलाई भन्दा बिरालुले मलाई सतायो भने, ल बिरालु हो भनिदियो अरे। अनि पछि फेरि छोडेन, कुकुरले टोक्न आयो, कुकुरै हो, कुकुर बनाइदिएपछि पनि बाघले अत्यायो भने बाघै हो भनिदियो। अब बाघ भइसकेपछि अनि त्यसले के सोचेछ भने यो बुढालाई मार्न पाए त म मुसो मान्छे बाघको बाघै हुन्थेँ भनेर झ्याप्प हान्न लागेको पुनर्मुसीको भव भनेर चाहिँ भनिदियो अरे। अब मलाई लाग्छ यो विद्यालाई पनि अब यसलाई बाघ बनाइदिएको त्यही ओलीले हो, सबैलाई थाहा छ नि दुनियाँलाई होइन। अब चाहिँ नि झम्ट्याउन लगाएर पुनर्मुसीको भव बनाउन खोजे पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ,
त्यसकारण यी राजनीतिका धेरै सम्भावनाहरू छन्। सारा त चाहिँ मैले के देखाएको छु भन्नु होला भने ओलीकै डिजाइन
मा हुनसक्छ होइन।
जे गर्दा पनि यो ओलीको डिजाइनभित्र छ, या त ओलीलाई अरू बलियो बनाउन भित्री साँठगाँठ साथ यो काम भएको छ, या त मदन भण्डारी भन्दा सुपर ओली बन्ने बहसलाई अगाडि बढाएर ओलीको छुट्टै चाहिँ एउटा, अहिले त के भयो भने मदनको पार्टी जस्तो न भएको छ होइन, ओलीको पार्टी।
हो हो।
किनभने हिजो पनि त यिनीहरूलाई हटाएर लिएर गएपछि अब ओली पार्टी, ओलीटिक्स भन्छन् नि त, ओलीको पार्टी
मान्छे मदनको लिगेसी सकाउन ओली लिगेसी बनाउन खोज्दैछ,
ओली लिगेसी बनाउन चालिएको कदम होला, यो हुनसक्छ जस्तो लाग्छ।
त्यो ढङ्गको तयारी पनि हुनसक्छ। हजुर, तपाईँले सिपीकै यो बरु सिपीले अगाडि सारे जब जब भन्ने कुरा गरिराख्दाखेरि तपाईँले सिपीलाई गद्दार, कम्युनिस्टको गद्दार पनि भनेर स्टाइल लेख्नु भएको थियो। खास यो तपाईँहरूको यो विषय चाहिँ किन मिलिराखेको छैन एकअर्कामा?
होइन, गद्दारै त मैले कति भने, तर गद्दारी गरेँ। अहिले आएर राजा चाहिँ ठिक हो, हिजोदेखि भन्नुहोस् न सुखानीका जङ्गलमा त्यत्रा मान्छेलाई मार्ने राजा होइन, उनी त के भन्न थाले अहिले भने यो जनवादी गणतन्त्र भने त 6 सालदेखि नै गल्ती भएर छ भन्न थाल्छन् होइन। त्यत्रो चाहिँ नि
तर तपाईँ जस्ता जडसूत्रवादीले गर्दाखेरि झन् नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भने उहाँले पनि प्रतिक्रिया दिनुभयो हामीसँगको संवादमा।
होइन भन्दै हुनुहुन्थ्यो, मेरो जवाफ पनि लेख्नुभयो, मैले पनि लेखेँ होइन। मेरो तपाईँको बुद्धि सुध्रियोस् भन्ने मेरो चाहना हो। अब सुध्रिन त सुध्रिँदैन। अहिले यिनताका आएर राजा नै नेपालको एकताको प्रतीक हो र उसको पुनर्स्थापना अनिवार्य छ भन्ने ढङ्गले जसरी चाहिँ वकालत गर्न थाले।
हजुर।
अब एउटा कम्युनिस्ट पार्टीको नेता हिजो रायमाझी होइन, रायमाझीलाई मैले गद्दार भनेको, रायमाझीलाई नेपालको कम्युनिस्ट पार्टीको महाधिवेशनले नै गद्दार भनेर घोषणा गरेको एउटै मात्रै मान्छे हो। किनभने उसले 17 सालमा राजाले गरेको कुलाई समर्थन गर्यो।
केशवचन्द्र राई। हो।
अब अहिले सिपी के गर्न थाले त भने त्यही रायमाझीको स्वरमा स्वर मिलाएर ज्ञानेन्द्रको पुनर्स्थापना अनिवार्य छ भनेर उफ्रिन थाले। त्यस कारणले त्यो सेकेन्ड रायमाझीको रूपमा चाहिँ मैले उनलाई चित्रण गरेको हो।
होइन, व्यक्तिको मत धारणा त समयअनुसार बदलिन त सक्छ नि होइन र?
त्यही त होइन, बदलिन पाइन्छ, मान्छे कम्युनिस्टै नहुने नि त पाइन्छ नि होइन, पाइएको छ त होइन नेपालमा चाहिँ
त्यो राष्ट्रको आवश्यकता अनुसार। ए ए ए होइन, उहाँले हिजो जे विचार भन्नाले अगाडि सार्नु भएको थियो त्यो चाहिँ आजको सन्दर्भमा त्यो समयानुकूल छैन भन्ने निष्कर्षमा उहाँ पुग्नु भएको पनि त हुनसक्छ नि त सिपी मैनाले।
होइन। उहाँ र म बिचमा मत भिन्नता नै त्यसैमा हो। जब वामदेवहरू एमालेबाट फर्किएर मालेबाट फर्किएर एमाले बने, सिपी र म दुईजना मान्छे मात्रै हामी नफर्किएका मान्छे हौँ।
र हामीले होइन यसरी जान हुँदैन, नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्नुपर्छ र माले क्रान्तिकारी बनाएर जाउँ भनेर दुईजना मात्रै, जम्मा 43 जना केन्द्रीय समितिमा 40 जना गए कि पछि जोडिए हाम्रो जितवीर लामा भन्ने, जम्मा 3 जना मात्रै बाँकी थियौँ।
ए ए ए
हामी 3 जनाले फेरि चाहिँ नै यो माले भन्ने पार्टी पुनर्गठन गऱ्यौँ।
ए हो।
अब त्यसको एक वर्षपछि नै दुई तिनवटा कुरामा गम्भीर बहस चाहिँ सुरु भयो र उहाँले चाहिँ नि संविधान सभाको निर्वाचन भनेकै गणतन्त्र ल्याउने हो, अब त्यस कारणले गणतन्त्र ल्याउने संविधान सभाको चुनावमा जान हुँदैन भनेर राजाको पक्ष पोषण गर्न थालेपछि मतभेद, गम्भीरै मतभेद सुरु भयो र मैले उनलाई किताबै लेखेर केन्द्रीय समितिको बैठकमा बुँदाहरू राखेर कुनै बाहिर लुकाएरै छैन, तिमी चाहिँ राजावादी हौ, राजावादी मान्छे कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन प्रस्ताव राखेर त्यहाँ अनेक षड्यन्त्र गरेर नभए मान्छेलाई गनाएर के के गरेर चाहिँ एक भोटले जित्या कुरा गरे।
ए तपाईँहरूको वैचारिक मतभेद सुरु भयो।
त अब यो राजावादी बोकेर कम्युनिस्ट पार्टीमा हिँड्न हुँदैन भनेर हामीले क्रान्तिकारी माले बनाएर अनि हिँड्यौँ। त्यस कारण त्यो आजदेखिको कुरा होइन कि सिपी मैनाली 64 सालदेखि नै राजाको पक्षमा उनी वकालत गर्ने, हामी त्यसको विरुद्धमा खडा भएको हुनाले मैले अहिले भन्ने कुरै भएन, उनलाई नै कमिटीको बैठकमै लेखेरै राखिदिएको छु त, होइन, लेखेरै राखेको छु र त्यसको डकुमेन्ट्स बाहिर सार्वजनिक पनि छ। त्यसकारण सिपीको राजावाद दृष्टिकोणको विरुद्धमा म हिजो पनि थिएँ, अहिले पनि छु। अहिले त नाङ्गै रूपमा भन्न थालेँ, पहिले त अलिअलि कुरा खोलेर भन्थे लुकाएर, त अहिले त खुलै रूपमा चाहिँ राजाको पक्षमा वकालत गर्न थालेर
त्यसमा अझै पनि उहाँको विचारप्रति गम्भीर असहमति छ तपाईँको आजसम्म पनि, होइन?
गम्भीर नै, धेरै गम्भीर असहमत छ। अहिले हिजो नै आज बिहानसम्म पनि यो चाहिँ नि जो हाम्रो हिजो तपाईँहरूले देख्नुभयो नि एउटा
हो,
हाम्रो कार्यक्रम,
इरान र प्यालेस्टाइनको पक्षमा गाजामाथि भएको नरसंहार विरुद्ध, इजरायलको ज्यादतीको विरुद्ध भनेर।
त्यहाँ पनि अब दुईटा कुरा छन्। अब साम्राज्यवाद, सिङ्गो साम्राज्यवाद विरुद्धमा जानुपर्छ भन्दा अब प्रचण्डजीहरू मानिरहेको छैनन्, होइन,
हो हो
प्यालेस्टाइनको पक्षमा मात्रै भन्ने छ।
हो
हामीहरू होइन, त्यो चाहिँ एमसिसी लगायत सिङ्गो साम्राज्यवादको विरुद्धमा जाने मोर्चा बनाउनु पर्छ भनिरहेछौँ।
हो
अहिले त्यो एमसिसी विरोधीहरूलाई बोलाउँ त भन्दाखेरि सिपीको नाम पनि आयो र साथीहरूले के भन्छन् त भनेदेखि सोझै राजाको वकालत गर्ने मान्छेलाई कम्युनिस्ट पार्टीको नेता भनेर कसरी बोलाउने, होइन?
हो। ए त्यो कुरो आयो त्यहाँ।
अहिले त्यो
तपाईँहरूको विभिन्न 12 घटकले गर्नुभएको थियो होइन, 27 गते शुक्रबार।
होइन यस्तो कुरा आउन थाले। त्यस कारण उनी राजावादी ट्रेनमा छन्, राजाको पक्ष पोषण गर्छन्, खुलै रूपमा गरेका छन्, त्यसलाई उनी आफ्नो कुरा ठिकै हो भनिरहेछन्।
हो।
अब त्यतातिरको कुरा पनि छोडिदिउँ
अब यहाँ अब यो माधव नेपालको पार्टी एकीकृत समाजवादीसँग चाहिँ वामदेव गौतमको पार्टी पनि छैन के अरे उहाँको, तर पार्टी कता गर्ने भन्ने कुरा आइरहेछ, मिति नै घोषणा भइरहेछ। कसरी हेर्नु भएको छ यो? एमाले नपत्याएपछि वामदेव अब अन्ततगत एकीकृत समाजवादीकै शरणमा पर्न परेको स्थिति हो।
होइन। वामदेवलाई एमाले छिर्न दिएनन्, होइन, नदिएकै हुन्। किनभने अब यी गुट देखा पर्न थाले, एउटा गुट बोकिहाल्छन्, होइन। वामदेव यति अस्थिर छन्, अब हामी त उनैको नेतृत्वमा 54 सालमा एमालेबाट विद्रोह गरे हौँ नि त, तर उनी टिकेनन्, फर्केर गए।
हो हो
अलि दिन बसेका थिए एमालेमा, त्यसपछि होइन एमाले छोडेर माओवादीमा जाऊँ भनेर एकताका एक्सर्साइज गरे, अब त्यो पनि असफल भयो, फेरि त्यहीँ बसे।
ए हो
अहिले पछि आएर नेकपा बनाउने कुरा मैले योगदान गरेँ भनेर कराएर हिँडे, अब त्यसको एकता पनि जोगाएनन्। एउटा गुटतिर लाएर यदि वामदेवले कुनै गुटमा पनि नलागिकन बस्या भए त यता प्रचण्डहरूतिर पनि चारजनाभन्दा हुन्न थिए, होइन, यता ओलीतिर पनि चारजनाभन्दा हुन्न थिए स्थायी समितिमा, होइन।
हो
उसले मध्यस्थता गरेर दुइटै गुटतिर नलागिकन एकता जोगाउन बस्या भएदेखि त त्यो नेकपा जोगिन सक्थ्यो नि।
हो हो हो
अब एकतिर लागेर पाँचजनाको गुटमा लागेर ओलीलाई अल्पमतमा बनाउन लागेको कारणले यो पार्टी फुट्या हो। त्यस कारणले चाहिँ नि त्यहाँ पनि उनको भूमिका पोजिटिभ भएन, होइन, म एकताको पक्षमा रहन्छु भनेर बसे, पछि एमाले छिर्छु कि छिर्छु भनेर हवार गार लाए, दिएनन्।
अब वामदेवहरूले आइज भनेर सुरुमा त भन्दै थिए, तर निकै माधवहरूले तर निकै गम्के, अब त्यहाँ पनि असफल भए।
हो, माधवहरूले होइन, ओलीसँग एकता लगभग कन्फर्म भयो भने टेलिफोन पनि आएको थियो।
अब अहिले वामदेव भनेको घरना घाटका हुन् र अब उनी कहीँ गएर नि केही हुनेवाला छैनन्। अब त्यो
मान्छे उनको पार्टी एकता जस्तो गरेर बाहिर चर्चा भयो जस्तो उनको शक्ति छैन होइन, एउटा शरीर मात्रै हो उनको।
ए के को पार्टी छ वामदेवका अलिअलि 10-20 जना मान्छेहरू होलान्, विचार पनि छैन, दृष्टिकोण नि छैन। के हो, हिजो बहुदलीय जनवाद चाहिँ नि विश्व ब्रह्माण्डमा लागू हुन्छ भन्दै उफ्रिन्थे, अहिले चाहिँ नि माधवहरूको समाजवादमा बोकेर हिँड्ने हो कि बहुदलीय जनवादै त्यहाँ बोकेर हिँड्ने हो कि, अब केही पनि थाहा छैन। त्यसकारण उनी आउनु जानु कुराले कुनै अर्थ राख्दैन। अब
रामकुमार झाँक्रीको टिप्पणीलाई कसरी हेर्नु? मरेको सिनो लास, मरेको सिनो बोकेर काँधमाथि बोकेर हिँड्न सकिँदैन भन्नुभयो। पार्टी अध्यक्ष माधव नेपाल लक्ष्य टिप्पणी गर्नुभयो। माधव नेपाल फेरि पतञ्जलीको पीठ जग्गा हिनामिना प्रकरणमा 35 लाख धरोटीमा विशेष अदालतबाट छुट्नुभयो। अनि उहाँमाथि यो दाग आउँदै गर्दा मरेको सिनो भन्नु चाहिँ कतिको आपत्तिजनक हो?
होइन, उनले आज जे भाषा प्रयोग गरिन् होइन, आफू त्यही पार्टीमा बसेर अब त्यसै ढङ्गको भाषा सार्वजनिक प्रयोग गर्ने कुरा चाहिँ उनको अभिव्यक्ति राम्रो होइन, होइन भाषाको हिसाबले।
राम्रो होइन होइन?
तर कामको हिसाबले चाहिँ उनको भनाइमा सार्थकता छ। उनले आजदेखि रामकुमारी झाँक्री त हामी माले हुँदा मालै भएकी मान्छे हुन् नि, होइन, हामीसँगै थिइन्।
हो,
अब वामदेवहरू फर्किएपछि फर्किएर गएको मान्छे न हो, होइन।
संस्थापनको विरुद्धमा सधैँ उभिन्थेन उनी होइन?
अब उनी उभिन्थिन्, अलि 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 दृढतापूर्वक बोल्ने नै कार्यकर्ता हो रामकुमारी। उनले आज देखिछन्, उनले देखेको सिनु त माधव नेपाल त हिजै सिनु थियो नि, होइन। जुन बेला उनले पार्टीको नेता बनाउन लागेको थिए त्यही बेला उनलाई चाहिँ नि के अरे त्यो ललिता निवासको मुद्दा सर्वोच्च अदालतमा चलिरहेकै त थियो, है, त्यही बेला नै चलिरहेको थियो।
हो, त्यति बेला पनि हो।
त्यो बेला होइन तिनले चाहिँ नि किन चाहिँ नि सिनु देखिनन्, होइन, किन सिनु देखिनन्?
पतञ्जलि र ललिता निवासको एउटै एउटै विषय हो, प्रकृतिको मुद्दा। हात डोर्याएर निर्वाचन आयोगमा दलदल गर्न पुग्यो।
त्यो मुद्दा त त्यही बेला छँदै थियो। त्यस कारणले त्यो उनले हिजो गरेका गल्ती हो त्यो। माधव नेपाल जस्तो मान्छेलाई गतिलो मान्छे बनाएर क्रान्तिकारी पार्टी निर्माण हुन्छ भनेर हिँड्ने त्यो भ्रम थियो, त्यो भ्रमबाट उनी मुक्त हुन चाहिँ
भ्रमको पुलिन्दा बाहिर निस्क्यो होइन?
खोजै होलिन्। तर अब त्यही पार्टीभित्र बसिरहेको एउटा नेताले सार्वजनिक रूपमा त्यस्तो अभिव्यक्ति दिनु चाहिँ उपयुक्त होइन तिनको, होइन।
हजुर,
कुरा चाहिँ ठिकै हो। फेरि वास्तवमा माधव नेपालको पार्टी भने सिनुहरूकै पार्टी हो।
त्यो पनि राष्ट्रिय दल बन्न नसके त्यो पार्टी पनि अस्तित्व विहीनै छ।
त्यहाँभित्र होइन, त्यहाँभित्र केही पनि छैन, केही पनि छैन। अब माधव नेपाल आफै झाँक्रीले भने जस्तो सिनु आफै हो। हेर्नुहोस् त, 15-15 वर्षसम्म एउटा पार्टीको चाहिँ नि महासचिव भएको, देशको प्रधानमन्त्री भएको मान्छे आज चाहिँ भ्रष्टाचारको आरोपमा मुद्दा लाग्ने अख्तियारले आउनु भनेको अब त्यस्ता मान्छेलाई सिनु नभने के भन्ने भन्नुहोस् त?
महासचिव भएर अवस्था आउनु,
मुद्दा लाग्ने अवस्था आउनु हुन्छ? कल्पना नि गर्न हुँदैन नि त। अझ अझ अरू के के जग्गा कपन सपन कता कताका नि कुरा आइरहेछन् यिनका, होइन।
तर अहिलेसम्म
त्यत्रो वर्षसम्म कम्युनिस्ट आन्दोलनको नेता भएको मान्छे भ्रष्टाचारको मुद्दा लाग्ने र देशमा पहिलो प्रधानमन्त्री जसलाई चाहिँ अख्तियारले मुद्दा लगायो भन्नुहोस् न, अब त्यो मान्छेलाई भन्न त के भन्ने त, त्यहाँभन्दा सिनु को हुन्छ?
हो अनि हो, सिनो नै हो माधव नेपाल।
हो कि भन्नु, त्यहाँभन्दा सिनु के हुन्छ? तर अब उनकै पार्टीको उनकै नेतालाई उनले त्यसरी भन्ने कुरा चाहिँ कति ठिक कति बेठिक त्यो भिन्दै कुरा होइन।
बाहिर पब्लिकली भन्नु चाहिँ राम्रो होइन, बैठकमा उठाउन सक्थ्यो बरु होइन?
बैठकमा उठाउनु सक्ने
तर झलनाथ खनालले नै अहिले त उठाए नि, माधव नेपालले पार्टीको नेतृत्वबाट बिदा भए राम्रो हुन्छ अहिले, अथवा नैतिकता आधारमा राजीनामा दिए राम्रो हुन्छ भने।
होइन। यथार्थ कुरा के भन्नु होला भने यसै त त्यस्तो रक्षात्मक रूपमा रहेको पार्टी, विचार दृष्टिकोण पनि छैन।
हो हो
अनि पार्टी अध्यक्ष चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ अख्तियारले मुद्दा लगाएको मान्छेलाई मेरो नेता ठिक छ भनेर हिँडेर अब जनताले पत्याइदिन्छ त।
हो हो हो
न्यूनतम नैतिकता भए माधव नेपालले सरक्क लाएर त्यो संसदीय दल त त्यसै गइहाल्यो क्यारे, होइन।
हो हो
अब त्यो चाहिँ पार्टी अध्यक्षबाट पनि मुद्दाको टुङ्गो नभएसम्म म रहन्न भनेर राजीनामा दिएर खुरुक्क कानुनी बाटोमा लाग्नु सबभन्दा राम्रो हुन्छ। त्यो पार्टीको हितमा पनि हुन्छ, स्वयं माधव नेपालको हितमा पनि हुन्छ। कुरो बुझ्नु नि त कि एउटा भ्रष्टाचारको अभियोग लगाइसकेको मान्छे अभियुक्त त हो नि ऊ, होइन, अभियुक्त हो।
हो
फेरि त्यो भन्नुहोस् न, अख्तियारले पनि प्रधानमन्त्री जतिको पावरलाई मुद्दा लगाउने भने उसले नि चान्चुने प्रमाणको आधारमा त लगाएको छैन त, होइन?
सानोतिनो आँट पनि होइन यो।
अनि अदालतले पनि त तपाईँ निर्दोष त धरोटी लिएर छोड्यो नि त, अहिलेलाई निर्दोष भन्न नसकिने भनेर पनि धरोटी लिएको हो।
35 लाख धरोटीमा। हो।
त्यसो भएको हुनाले त्यस्तो अवस्थामा पार्टीको अध्यक्ष भइरहने भन्ने कुरा चाहिँ बिल्कुल गलत कुरा हो। र उनले चाहिँ त तत्कालै त्यो पार्टीको हितमा र उनी आफैको हितमा पनि अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ।
त्यसो त 64मा सर्वनाक एमालेको हार हुँदाखेरि उहाँले नैतिकताको विषयमा राजीनामा दिनुभयो हिजो।
त्यो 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 माग, त्यो उनले माग गर्ने विषय, उनले माग गर्ने विषय चाहिँ त्यो रामकुमारीले सार्वजनिक वा पार्टीभित्रै पनि अब भ्रष्टाचारको मुद्दा अख्तियारले अख्तियार भने त फेरि संवैधानिक निकाय हो नि त।
हजुर। हो।
संवैधानिक निकायले मुद्दा लगाइसकेपछि त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन, लिएर चाहिँ सबभन्दा पहिला पार्टी अध्यक्षले राजीनामा गर्नुपर्छ भनेर बोल्ने कुरा चाहिँ उनको एकदम ठिक हो। अब त्यो सिनु सिनु आदि इत्यादि भनेर हिँड्ने कुरा चाहिँ शाब्दिक चयन चाहिँ ठिक छैन उनको,
हजुर। केपी ओलीले त्यही मदन भण्डारीकै महाकाली सन्धि ठिक थियो, कथित राष्ट्रवादीहरूले आलोचना गरे देश बेचे भने अब महाकाली सन्धि पनि कार्यान्वयन गर्छौँ, पञ्चेश्वर पनि परियोजना पनि अगाडि बढाउँछौँ भन्नु के भन्नु खोज्नु भयो यो चाहिँ?
होइन?
महाकाली सन्धि ठिक थियो तपाईँको नजरमा? ठिक छ?
हामी त बेठिक भनेर राष्ट्रघाती भनेर त पार्टीबाट विद्रोह गरेका मान्छे अब
आज भनिदिनुहोस् अध्यक्ष, के के कारणले तपाईँलाई राष्ट्रघाती लाग्छ यो आज पनि?
होइन। तिन चारवटा कारण छन् त्यसमा।
जस्तो?
पहिलो कारण, महाकाली सन्धि गर्दा हामीले त्यो बेला दुई तिनवटा कुरा अलि जबरजस्ती उठाएका हौँ। पहिलो कुरा, महाकालीको मुहान चाहिँ नि निर्गोल नगरिकन महाकाली सन्धि नगर,
हो।
होइन?
हो।
भारतीयहरूले नक्कली कालापानी तयार गरेर
हो।
नक्कली काली नदी बनाएर हाम्रो लिम्पियाधुरा लगायतको क्षेत्र चाहिँ नि लिम्पियाधुराबाट आएको नदीलाई चाहिँ उसले आफ्नो सिमानामा हालेको छ।
हो। बाट बग्ने पानी। हो। हो। हो।
त्यस कारणले महाकाली भनेको कुन हो, होइन? महाकाली भारतले कालापानी भन्छ, हामी लिम्पियाधुराबाट आएको काली नदी हाम्रो सिमाना हो भनेका छौँ।
हो। हो, त्यसलाई महाकाली भन्छ।
अनि त्यस कारणले महाकाली नदीको परिभाषा नगरिकन यसको सन्धि नम्बर 1 मा गर्दै नगर, होइन?
हो। हो।
हाम्रो कुरा त्यो हो, मुख्य कुरा।
हो।
अब दोस्रो कुरा चाहिँ नि महाकाली नदीको सीमा नदी भएको हुनाले त्यो सीमा नदीको कम्तीमा पनि पानीमा उसको र हाम्रो आधा आधा अधिकार त छ, होइन?
हो।
त्यो अधिकारलाई स्थापित गर्ने काम नगरिकन कम्तीमा पनि नगर, होइन? दोस्रो कुरा।
हो।
अब तेस्रो कुरा, टनकपुर बाँध बनाएर तपाईँ भारतले टनकपुरमा जो बाँध बनाएको छ त्यसले चाहिँ हाम्रो चाहिँ भूभाग एफ्लेक्स बन्ड बनाएर हाम्रो भूभाग मिचेको छ, होइन?
हो। हो।
ती कुराहरू र शारदा तल माथिल्लो शारदामा भएको असमानपूर्ण चाहिँ जो छ हिजो तपाईँ देख्नुहुन्छ शारदा बाँध जो छ कालीमा बनेको, हाम्रोपट्टिको नहरको अवस्था, हामीलाई दिनुपर्ने चाहिँ जग्गाको क्षतिपूर्ति केही दिएको छैन, अहिले पनि त्यसै छ।
हो। हो।
अब त्यस कारणले यी समग्र कुराहरूलाई न्यायोचित बाटोमा नलगिकन महाकाली सन्धि गर्नु हुँदैन,
होइन, अहिले किन ठिक थियो भन्दैछन् उनी?
होइन? ऊ त गर्ने यिनीहरू नै त माकुने र चाहिँ नि यो ओली त हो नि यो कार्यान्वयन गर्ने।
सन्धि कार्यदलको संयोजकै केपी ओली थिए। अहिलेको सभामुख देवराज घिमिरे वैकल्पिक केन्द्रीय सदस्य हुँदाहुँदै भोट गरे।
अनि यिनले भोटै हाल्न नपाउने मान्छेले आएर भोट हालेका हुन्, उनी त त्यो राष्ट्रघाती
कतिपयले त्यसैको पुरस्कार स्वरूप सभामुख पाए पनि भने होइन, भन्छन् होइन,
खै के केले पाए पाउन त यो सभामुखले पनि त्यही गरेर एक भोट मध्यरातमा हलाएर पास भयो भनेका हुन्।
बहुमत पुर्याए।
ओली चाहिँ नि त्यो कार्यदलको संयोजक अरू कसैले नमान्दा एक्लै रिपोर्ट दिएको र त्यो षड्यन्त्र सबै गराउन लागेको चाहिँ तत्कालीन महासचिव नेता भएको हुनाले माधव नेपाल, यिनीहरूले त्यो राष्ट्रघाती सन्धि गराएका हुन्।
हो। हो।
अहिले बाध्य भएर चाहिँ नि लिम्पियाधुराको नक्सा जारी गर्नु पर्यो नि त, होइन?
हो। हो।
भारतीयहरूले के दाबी गरिरहेका छन् त भन्दा हिजै महाकाली सन्धिमा संसदको 2/3 नै पास गरेर दिएको काली नदी यो हो भनेर त दिएकै छ त, है, 2/3 बहुमतले पास गरेको छ भनेर भारतीयहरू चाहिँ नि दाबी गरिरहेछन्।
अब त्यसो भएको हुनाले त्यो बेलामा जुन ढङ्गले महाकालीको सीमालाई चाहिँ ध्यान नदिइकन निर्धारण नगरिकन गरियो, त्यही नै राष्ट्रघात, सबभन्दा ठुलो राष्ट्रघाती काम त्यही हो। त्यहाँ पानीको विभाजनमा पनि न्यायोचित छैन र महाकाली एकीकृत महाकाली सन्धि भन्ना साथै तल शारदादेखि टनकपुरमा सम्म हाम्रो चाहिने मिचिएका भूभागहरूका बारेमा बोलिएका छैनन्। त्यस कारणले यो सन्धि हर हिसाबमा चाहिँ राष्ट्रघाती छ।
सुगौली सन्धिको बेला महाकाली पुरै हाम्रो थियो, अहिले त आधा पनि नपाउने स्थिति आयो होइन?
आधा पनि छैन, पानी पनि के अरे थाहा छ, हामीलाई प्रयोग गरेको भन्दा अरू पानी उसैको अरे, जबकि हाम्रो त्यहाँ पानी चाहिँ प्रयोग गर्ने ठाउँै छैन होइन।
हो, ए
अब बाँधै बनाउने पनि उसको हितमा बनाउने भइरहेछ, हाम्रो ठाउँमा होइन। जग्गा जमिन जति सबै हाम्रो डुबान पर्ने, फाइदा जति सबै उसले लिने, अनि 5-7 मेगावाट बिजुली दिएको छु भन्ने, अब त्यतिको नाममा महाकाली सिँगै भित्र्याउने टनकपुरमा।
अनि हो, तर वार्षिक अरबौँ पैसा आउँथ्यो भन्थे होइन इन्डिया।
अनि टनकपुरमा चाहिँ नि जो मिच्या छ हाम्रो सीमा, त्यो मिच्या मिचै बन्ने, अनि शारदामा चाहिँ नि जो चाहिँ असमान किसिमको चाहिँ सम्झौता छ र नेपाली भूभाग मिचेको छ र त्यो फिर्ता दिएको पनि छैन अहिलेसम्म, सट्टा दिने भनेको पनि दिएको छैन, त्यो पनि वैध हुने।
हो,
यी सबै कुराले गर्दा
उनी त चाँदनी दोधारमा हामी यति के पानी झार्छौँ के के भन्दैछन्।
यो चाहिँ नि सबै कुराले गर्दा यो सन्धि राष्ट्रघाती नै छ, नेपालको हितमा छँदै छैन। र ओलीले जतिसुकै गफ लाए पनि मलाई लाग्छ महाकाली सन्धि लागू कार्यान्वयन गर्न सक्दैन,
गाह्रो छ होइन, यो राष्ट्रघाती पनि छ होइन।
राष्ट्रघाती छ, सक्दै सक्दैन।
हजुर, अब यो रवि लामिछानेको विरुद्ध चाहिँ, रवि लामिछानेको विरुद्ध राजनीतिक प्रतिशोध साधी भन्दै राष्ट्रपाले हस्ताक्षर अभियान चलाइरहेको छ।
अब
यसमा आकर्षण पनि बढिरहेको छ। बीपी कोइरालाकै नातिनी मनिषा कोइरालालाई पनि हस्ताक्षर गर्नुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नु, कलाकारको सिङ्गो टोलीले हस्ताक्षर गरिरहेको छ। कसरी हेर्नु भएको छ? रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधी हो भन्ने जनमत चाहिँ बढ्दै गएको जस्तो देखिन्छ। तपाईँले हेर्दा के लाग्छ यसलाई, कसरी हेर्नु भएको छ?
होइन, एउटा पाटो रासोपाले यो तिन दलको सिन्डिकेट जो थियो नि 64देखि तयार भएको, त्यसमाथि एउटा ढुङ्गा चाहिँ हान्यो होइन, हान्यो र यिनीहरूलाई अलिअलि तिरमिर चाहिँ बनायो।
ए हो, तर्सायो होइन,
तिरमिर बनाएको हुनाले रासपा यो तिनटै पार्टीको लागि मुखले जेसुकै भने पनि काङ्ग्रेस, एमाले र माओवादी तिनटैको लागि चुनौती बनाएको छ।
चुनौती भनेर आयो। हो
त्यसो कारणले उनीहरू यो रासोपालाई किनाराकृत गर्न चाहन्छन्, त्यसमा त कुनै शङ्का भएन र अरू पार्टीले पनि चाहन्छन् भन्नुहोस् न, आफ्नो प्रतिपक्षलाई प्रतिद्वन्द्वीलाई कमजोर गराउन सबैले चाहन्छन्।
हो हो
त्यो रासपाले नि उनीहरूलाई कमजोर गराउन चाहन्छ, उनीहरू पनि त्यो कमजोर गराउन चाहन्छन्।
हो
त्यसमा त राजनीतिक कुरामा अन्यथा भनेर भएन।
हो।
अब जहाँसम्म रविको कुरा हो, रविको मामला प्रतिशोधै त मैले भनेको छैन, हेर्नुहोस् होइन।
तर कानुनमा अलिकति अरूलाई चाहिँ उन्मुक्ति, उनलाई चाहिँ थुनामै पठाउने चाहिँ अलि बढी भयो कि
अब ऊ माथि अलिक बढ्ता ज्यादती चाहिँ भएको जस्तो देखिया छ यो पछिल्ला दिनहरू
होइन? अहिले गृहमन्त्रीले हेर्नु त हिजो रवि लामिछाने पनि भिजिट भिसा गएर रहेछन् नि अमेरिका भन्ने उठायो। कहिले कति 20 वर्ष अगाडिको कुरा अहिले भिजिट भिसामा जोडी गएको भन्ने विषय उठाउनु चाहिँ कतिको जायज हो? किनभने भिजिट भिसामा मान्छे जानै नपाइने भन्ने त होइन होला नि।
होइन। अब रविका विरुद्ध
भिजिट भिसाका नाममा असुली गर्यो, ठगी धन्दा भयो भन्ने विषय उनको नाममा जोडिया छ गृहमन्त्री लेखकको विषयमा।
होइन, अरूका दोषहरू खोज्ने कुरा त खोजिहाल्छन् होइन, यस नपाइने छैन, अहिले पनि जान पाइन्छ, हिजो पनि जान पाइन्छ।
होइन, भिजिट भिसा जान नपाइने भन्ने त होइन नि। हो, तर त्यसको नाममा रकम असुल गरेर ठगी भयो भन्ने विषय पो आएको त अहिले।
अब उसले लिएर आएको उसको कुरा के होला भन्दाखेरि ए बाबा मेरो पाला मात्रै खाएको होइन, उनीहरू त भनिरहेकै छन् नि, अहिले मात्रै भन्छौ, हिजो रविले पनि पठाएको छ नि भन्या भनै छन् नि होइन। यो निरन्तर रूपमा भिजिट भिसाबाट कमिसन खाने खेल चलिआएको हो, हिजोदेखि चलिआएको हो। अरूले खाँदा चाहिँ के भएन, मैले खाँदा चाहिँ हल्ला गर्छौ भन्या नै त्यही त हो, आखिर के हो त भन्नु न, भन्या नै त्यही हो।
ए भन्नु खोजे पनि हुनसक्छ।
अरूले खाँदै आयो, मैले पनि दिएको निरन्तरता हो, मलाई मात्रै दोष लाउँछौ भन्ने ढङ्गले प्रस्तुत भएको छ यो रमेश लेखक होइन। त्यस कारणले यो मैले कुनै नयाँ कुरा गरेको छैन, हिजो रविले नि गरेको थियो, नारायण काजीले नि गरेको थियो, त्यसैलाई निरन्तरता दिएको।
तर आफ्नो अपराध लुकाउन त्यसैलाई निरन्तर दिए मैले भन्नु।
तिमीहरू चाहिँ चुप लाएर बस्नु पाउने, मैले चाहिँ सजाय भोग्नुपर्ने भनेर ऊ कुर्लिरहेछ होइन। भिजिट भिसामा यिनीहरूको गृह मन्त्रालयले नियमित रूपमा त्यो मन्त्री सचिवहरू सबै ती कमिसन बटुल्ने केन्द्र बनाएर छन् भन्ने कुरा चाहिँ घटनाले पुष्टि भएको छ।
र त्यो सबै त्यही निरन्तरता नै हो जस्तो लाग्छ।
अहिले कुलिङ पिरियडको विषय आएको छ, के भन्नुहुन्छ? यो कुलिङ पिरियडमा चाहिँ जस्तो हेर्नु त अब राष्ट्र सेवा कर्मचारी प्रशासकहरू चाहिँ राजीनामा दिएपछि अथवा निवृत्त भएपछि 2 वर्षपछि मात्रै राजनीतिक नियुक्ति लिने भन्ने हिसाबले कुलिङ पिरियड राखिएको थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर एकमतले पारित भयो, सर्वसम्मतले त्यो विषय अगाडि बढ्यो। तर संसदमा पास भएको विषयपछि बाहेक भन्ने शब्द घुसेर यो रडाको मचिरहेको छ। अहिले त समिति पनि बनिरहेको छ यसको छानबिन गर्न, त्रुटि सच्याउनु भनेर। तर यी सांसदहरूले प्रतिवेदन विधेयक केही पनि नपढेका ताली मात्रै बजाएर हल्ला मात्रै गर्छ, हो मात्रै भन्छन् क्या भनेर आलोचना भइरहेछ।
होइन, नालायकहरूको जमघट हो त्यो पार्लियामेन्ट भन्ने कुरा त स्पष्टै देखिएन। यिनीहरूलाई
रबर स्ट्याम्प मात्रै रहेछ यिनीहरू।
लाज हुनुपर्ने जस्तो लाग्छ कि मलाई। हामीले यस्तो पास गऱ्यौँ, अब त्यही पनि जस्तो भनौँ न, राज्य व्यवस्था समितिमा पास भएर रिराइट गरेर संसदमा पेस गरे हो नि त त्यो डकुमेन्ट्स, होइन?
हो, त्यो पनि थाहा छैन के पास हो, हो, संसदबाट पनि पारित भयो।
संसदमा के हेरे त यी सांसदहरूले, होइन?
हो,
हेरेर के बसे, होइन? पास भएपछि अनि मिडिया कसले कहाँ बाहिरबाट जानकारी भयो, अनि त्यसपछि बल्ल यिनको होस खुल्यो।
हल्ला भयो होइन? ए अनि
त्यसकारण यो संसद भनेको चाहिँ यो घटनाले, कुलिङ पिरियड सम्बन्धी विधेयकको घटनाले के देखिन्छ भने अहिलेको पार्लियामेन्ट भनेको नालायकहरूको अखडा हो, त्यति हो।
त्यति हो होइन?
अब त्योभन्दा बाहेक केही देखिँदैन। लाज मर्नु, एउटा कर्मचारीले हामीले लेखेको कुरामा अर्थोकै कुरा घुसाइदिएछ र हामीलाई झुक्क्याएर हामीले संसदबाट पास गरेछौँ भनेर बोल्ने कुरा नै त्यहाँभन्दा नालायकी केही हुन्छ होइन?
लाज पनि लजाउने जस्तो होइन?
लाज लाग्दैन यिनीहरूलाई। आफू 15 दिन चाहिँ लिएर बस्छन्, कर्मचारीले घुसाएर चाहिँ हामीलाई झुक्क्याइदिएछ भनेर अनि संसदीय समिति चाहिँ गठन गर्ने कुरा यिनीहरूको योभन्दा नालायक सांसदहरूको एउटा
त्यो झुन्ड मात्रै।
झुन्ड मात्रै हो। त्योभन्दा बाहेक अरू केही छैन। यसले अहिलेका हाम्रा नेपालका पार्लियामेन्टका मेम्बरहरूको बौद्धिक धरातलको मापन गरेको छ भन्ने कुरा देखिन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।